सेवा सेमुना नमस्कार सम्पूर्णलाई। म चाहिँ टुँडिखेलको साकाला साकेला हिँड्न आँटेको अवस्था। उतै भेटेँ मैले सबैजना मेरो साथीहरू उतै बोलाइरहेको छु। कहाँहरू गइसक्नु भएको छ। अब म नि हिँड्नु लागि रेडी भइसक्यो। फाइनली हामी आइपुगिसकेको अवस्था। यहाँ सुरक्षा गार्डहरू हुनुहुन्छ यतातिर, एकदम लर्को लागिरहेको छ। ए ल ल 9 लाख किराँतीहरू यहाँनिर छन्, यसरी बसिरहेछन्। पुगिसक्यो गाइस हामी। अब साथीहरू कता कता खोज्नु जानुपर्छ। म ल ल है, उभौली साकेलाको शुभकामना सम्पूर्णलाई। हामी चाहिँ अब टुँडिखेलमा फाइनल म चाहिँ आइपुगिसकेको छु। यहाँनिर साथीहरू कता छन् भन्ने कुरो मात्रै हो।
हामी यतिखेर साँच्चै नाच्नमा आत्तिएका छौँ। तपाईँहरू नाच्दै हुनुहुन्छ, एकैछिन तपाईँहरूको सिलीलाई गाडेर तपाईँ यो उपचारिक कार्यक्रममा सहभागी भई कार्यक्रम सहयोग गर्नुहुनको लागि म तपाईँ सिली प्रस्तुत गर्नुहुने महानुभावहरूलाई म यहाँ विनम्र हार्दिक
अहिले चाहिँ यस्तो खाली छ, भरे यहाँ भरे अड्याममा हुन्छ। एउटा कुलुङ्गाहरू होला है।
नवीन सुब्बा अगाडिको रोमा आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चर्चित कलाकार दयाहाङ राईज्यूलाई पनि म अगाडिको रोमा आई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक जोरदार अनुरोध गर्दछु। त्यसै गरी म शुभकामना मन्तव्यलाई नै निरन्तरता दिने क्रममा।
तीहरूमा नाचिने साकेला सिली आज देशका सहर, ठुल्ठुला सहरहरूमा भव्य रूपले नाच्न थालिएको छ। राष्ट्रको सिमाना मात्र भित्र मात्रै होइन, अन्तर्राष्ट्रमा पनि आज साकेला सिली विस्तारित हुँदै गएको छ। संसारभरि साकेला नाचिराख्नुहुने आदरणीय किराँती दिदीबहिनी दाजुभाइहरू, संसारभरि छरिएर बस्ने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज नेपालको केन्द्र काठमाडौँ, काठमाडौँको पनि केन्द्र नेपाल, अर्थात् काठमाडौँको पनि केन्द्र यो टुँडिखेलबाट, अझ यसो भनौँ तपाईँको यो पितृभूमिबाट हामी यो साकेला पर्वको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो धेरै कुरा छैन, एउटै मात्रै कुरा छ, यही कुरा राखेर म अन्त गर्न चाहन्छु। हामी नेपाल यो देशमा बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक जनताहरू बसोबास गर्छौँ। हाम्रो देश संसारको मानचित्रमा सानो छ, तर संस्कृतिको दृष्टिकोणबाट हेर्ने हो भने संसारका ठुलो मुलुकभन्दा हाम्रो मुलुक सानो छैन। संसारले अध्ययन गर्न लायक हाम्रो देश नेपाल छ, जहाँ हामी नागरिक भएर बाँचिराखेका छौँ र हामीलाई गर्व पनि छ। तर एउटा राष्ट्रको राष्ट्रियतालाई बलियो बनाइराख्नको निम्ति संविधानको पानामा मात्रै अब लेखेर राष्ट्र बलियो हुँदैन। संविधानको मार्गनिर्देशनमा कानुन बनाएर, कानुनको मार्गदर्शनमा नियमावलीहरू बनाएर ती नियमावलीहरूलाई हामीले व्यवहारमा लागू गर्यौँ भने मात्रै राष्ट्र बलियो हुन्छ। राष्ट्र बलियो हुनको निम्ति त्यो देशको नागरिकले आफ्नो पहिचानको निम्ति आत्मगौरव गर्न पाउने, नेपालको संविधानमा लेखिएका मौलिक अधिकारहरू व्यवहारमा लागू भएको देख्न पाउने दिनमा मात्रै नागरिकहरू खुसी हुनेछन्। नागरिकहरू खुसी भएका दिन नागरिकहरूले देश बचाउनको निम्ति देशभक्ति भावना प्रकट गर्नेछन्। तर यहाँ नागरिकहरूको अधिकार खुम्चाइराख्नुपर्ने, नागरिकहरूको पहिचानलाई अपमान गरिराख्नुपर्ने, देशभक्ति भावनाको प्रचार गरेर राष्ट्रियतामाथि खतरा हुँदैछ भनेर जनतालाई तर्साइराख्ने र आफ्नो शासन सत्ताको कुर्सी सम्हालिराख्नेहरूले बुझ्नै पर्छ बेलैमा।
तपाईहरूले राष्ट्रिय भावनालाई एकताको सूत्रमा बाँध्नु सक्नु भएन भने सधैँभरि उत्पीडित जातिहरूले, उत्पीडित वर्गहरूले राष्ट्रियता खतरामा पर्यो भन्दैमा तपाईँको कुर्सीको रक्षा गर्नको निम्ति, तपाईँको राज्य सत्ताको मानचित्र, राजनीतिक चित्र रक्षा गर्नको निम्ति सधैँ तयार हुने छैन। त्यसकारणले अब राष्ट्रियता खतरामा छ भनेर जनतालाई भ्रमित तपाईँहरू बनाउनुहुन्छ भने आज ढोल झेम्टा लिएर सिलीमा सिली टिप्न आएका नागरिकहरू सांस्कृतिक अधिकार मागिराखेका छन्। राजनीतिक अधिकार माग्नु थालेको दिन तपाईँको कुर्सीप्रति पनि प्रश्न उठ्नेछ। त्यसकारणले मुख्यमन्त्री हुन चाहनुहुन्छ भने आकाशमा चिल आयो भनेर धरतीमा कुखुरा चोर्ने स्याउ प्रवृत्ति जनतालाई स्वीकार्य हुने छैन। मानिलिउँ म त कुनै राजनीतिक पार्टीको झोले हुँला, म त राजनीतिक पार्टीको सिमाना तोड्नु नसकौँला, किनकि मैले त्यही राजनीतिक पार्टीबाट दाल चामल खाइराखेको पनि हुँला। तर इतिहासको निर्माता जनताहरूले फलामको किल्लाहरू भाँच्दै अगाडि बढ्नेछन्। जसरी जनताले नै ती किल्लाहरू भाँच्दै गएर राजतन्त्रको अन्त भयो, गणतन्त्र स्थापना भयो, तर गणतन्त्रको जरा सामाजिक न्यायको प्रणालीबाट जनतासम्म गहिरोसँगले नगाडिँदा आज हल्लिराखेको छ। यसलाई मजबुत बनाउन।
हामीलाई संसारभरिका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराख्नु भएका छ। त्यसै गरी चर्चित ज्यूलाई पनि म अगाडिको रूपमा आएर उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अभिनेत्री पशुपति राईज्यूलाई पनि म अगाडिको रूपमा उभिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बाल कलाकार प्रसन्न राईज्यूलाई पनि म अगाडिको स्टेजमा आए उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि चर्चा गरिसकेको छु, यो फिल्महरू नेपालमा प्रिमियर सो हुनुभन्दा अगाडि विश्वको थुप्रै प्रतिष्ठित फिल्म फेस्टिभलहरूमा चाहिँ यसले प्रिमियर सो गरिसकेको कुरा जानकारी गराइसकेँ। म आज उहाँहरूलाई यस तपाईँहरूको सामु परिचित गराउँदै हिजोबाट गरिएको नेपाली फिल्म गाउँ आएको बाटो, म यो टिमलाई सफलताको शुभकामना सँगसँगै तपाईँहरू स्टेजमा आए अतिथि आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको अबको पालो चर्चित अभिनेता, तपाईँहरूले रुचाएका अभिनेता दयाहाङ राईज्यूको 2 मिनटमा अथवा उहाँको छोटो शुभकामना मन्तव्य उहाँकै मुखबाट सुन्नुहुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस भव्य कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, ड्यासमा आसीन हामी अतिथिगणहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार सेवा। अब यो हाम्रो नेपालीहरूमा पनि हामी किराँत राईहरूको एउटा आज यो महान चाड हो उभौली। यो अवसरमा तपाईँहरू माझ यसरी आम्ने सामने हुनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। त्यहीमाथि हामीले काम गरेको, हामीले बनाएको चलचित्र गाउँ आएको बाटोको विषयमा कुरा गर्नु पाउँदा पनि अत्यन्तै खुसी छु। यो समय दिनुभएको लागि आयोजक संस्थाप्रति पनि आभारी छौँ। यो म एक कलाकारको हिसाबले सोच्दाखेरि हाम्रो संस्कृति अथवा हाम्रो परम्परा हाम्रो एउटा ठुलो विज्ञान हो। हामीले जुन हिसाबले यहाँनिर आज टुँडिखेलमा आएर यो करिब उभौलीको यो वैशाखी पूर्णिमा पछाडि हामी सहरमा बस्नेहरू विभिन्न ठाउँ ठाउँमा गएर हामी सांस्कृतिक रूपले एकअर्कामा शुभकामना आदान प्रदान गर्दै हामीलाई हाम्रा पिता पुर्खाहरूले जसरी हामीमा एउटा ज्ञानको हस्तान्तरण गरेर जानुभयो, त्यो भनेको हामीले प्रकृतिसँग बाँच्दै जाँदा, रहँदै गर्दा, बस्दै गर्दाखेरि हामीले विविध कुराहरू सिक्दै गयौँ। यो प्रकृतिबाट, यहाँको जल जङ्गल जमिनबाट हामीले हरेक कुराहरू सिक्दै गयौँ। त्यही सिक्ने क्रममा सायद कृषि आधुनिक युगहरूको प्रवेश भयो होला। हामीले बाँच्दै जाँदाखेरि यो अभ्यासलाई हामीले एकले अर्काले कसरी बुझाउने, कसरी सिकाउने भन्दाखेरि हामीले यो सिलीको माध्यमबाट एउटा गोलाकार अवस्थामा उभिएर हामीले अघिल्लो पटक जानेका कुराहरू अभिव्यक्त गर्दै नयाँ पुस्तालाई हामीले यसरी गरिआयौँ है, जीवन हामीले यसरी बाँच्यौँ है भन्दै सिक्दै सिकाउँदै जाने एउटा यो गजब कला हो यो सिली। यो आफैमा सुन्दर छ। मैले जहिले पनि भन्ने गर्छु, म एक कलाकारको हिसाबले हेर्ने हो भने यो सायद अहिलेसम्म जीवित भएको सबैभन्दा पुरानो हाम्रो कला हो। यो संसारभरि नै खोज्दै हुँदै हाम्रो पनि एक सुन्दर र सभ्य कला यहाँसम्म बाँचेर बचाएर लिएर आएका छौँ। अनि त्यही चिजहरू हरेक मानिसको आफ्नै आफ्नो सभ्यता परम्परा हुन्छ, हरेक समुदायको आफ्नो सुन्दर सभ्यता हुन्छ, आफ्नो हेर्ने दृष्टिकोण हुन्छ, आफ्नै मूल्य मान्यता हुन्छ, हैन, आफ्नै जीवन पद्धति हुन्छ। त्यसैलाई चाहिँ हामीले त्यही मार्फत चाहिँ हामी कला मार्फत पनि त्यही कुरालाई अध्ययन गरेर त्यही कुराहरू माध्यमबाट चाहिँ हामीले कला मार्फत भन्छौँ। यो पटक हामीले चलचित्र गाउँ आएको बाटो, विशेष गरेर किराँत राईहरूको मूल्य मान्यता अथवा विश्वास पद्धति, उनीहरूले जीवनलाई कसरी बुझ्छन् अथवा उनीहरूको मूल्य मान्यता के हो, त्यसको आधारमा हामीले सिनेमा बनायौँ र त्यो संसारभरि पुर्याउने जमर्को गऱ्यौँ। करिब 20वटा देशमा यसको प्रदर्शनी भयो, मतलब केही त्यो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा। आज हामी तपाईँहरूको माझ आइपुगेका छौँ, हाम्रै गाउँ आफ्नै देशमा आइपुगेका छौँ। यो गर्वका साथ भन्न सकिन्छ, यो किराँत राईहरूको मात्रै चलचित्र होइन, यो विशुद्ध नेपाली चलचित्र हो, टिपिकल नेपाली चलचित्र हो। किनभने यसले किराँत राईहरूको मूल्य मान्यता र विश्वास पद्धतिलाई बोकेर ल्याएको छ। हामीले आफ्नो ठाउँको कथा भनेका छौँ, आफ्नो भोगाइहरू भनेका छौँ। त्यस्तै चिज हो हामीले कला माध्यमबाट पनि भन्दै जाने। यस्ता बृहत् सांस्कृतिक अथवा यो किसिमको माहौलबाट हामीले धेरै कुराहरू सिक्दै जाने यो अवसरहरू हामीले पाउँछौँ। मैले यति धेरै भनौँ, मैले काम गरिरहँदाखेरि, सिनेमाहरूमा काम गरिरहँदाखेरि मैले पनि समुदायलाई अथवा हाम्रो आफ्नो विश्वास पद्धतिलाई बुझ्ने मौका पनि पाएको छु। यो कुराहरू भनेको हामीभित्रको एउटा संस्कृति छ, परम्परा छ, यो हरेकमा छ, राईहरूमा मात्रै छैन, हरेक समुदायमा छ, हरेक नेपालीमा छ। त्यो कुरालाई चाहिँ नि हामीले आफ्नो राईहरूले मात्रै होइन, नेपालले सेलिब्रेट गर्नुपर्छ भन्ने पनि मेरो मान्यता हो। र यो समय मैले लिएँ र मैले आफ्नो कुराहरू पनि भनेँ, विशेष गरेर गाउँ आएको चलचित्र लागिरहेको छ, यो पनि विज्ञापन गरेँ भन्दै तपाईँहरूमाझ म अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँहरूलाई साकेला उभौलीको फेरि पनि शुभकामना। धन्यवाद।
यो चाहिँ बेलुका लाउने कार्यक्रम हुँदैछ साम्पाङ राईहरूको। यो चाहिँ सुनार राईहरूको है, सुनार राई। यो चाहिँ हाम्रो साम्पाङ राईहरूको यहाँनिर। यहाँनिर चाहिँ किराँत साम्पाङ राईहरूको छ यहाँभित्र चाहिँ। म चाहिँ यता प्रवेश गर्दैछु। मान्यो यहाँनिर हुनुहुन्छ हाम्रो पुस्याहरू हुनुहुँदैछ। पुसाइ नमस्ते, सेवा। यो चाहिँ साम्पाङ राईहरूको सुरु भयो है।
भाषण सुन्दा सुन्दा गरेको र आज मेरो जीवन दाइले डान्स खेल्नुभयो त घामले पोलेर गएको।
है पऱ्यो।
यहाँहरू एकदम हर्षोल्लासका साथ आफ्नो साकेला नाच नाचिराख्नु भएको छ, आफ्नो आफ्नो सिली प्रदर्शनमा व्यस्त हुनुहुन्छ, एक आपसमा रमाइराख्नु भएको छ। यो अवस्थामा म यहाँलाई फेरि केही सतर्कता अपनाउनको लागि अनुरोध गर्दछु। यहाँहरूको साथमा रहेको सामान यहाँहरू नाच्दाखेरि झर्न सक्छ, हराउन सक्छ। मोबाइलदेखि लिएर बहुमूल्य चिजहरू, रकमहरू कृपया यहाँहरू आफैले आफ्नो सतर्कता साथ, आफ्नो जिम्मेवारी साथ। आयोजक कमिटी हार्दिक हार्दिक धन्यवाद साथै शुभकामना सम्मान।
अच्छा, मैले यस्तो सजाएको छ। यहाँ माछा मार्ने हो रहेछ।
ए, भिडियो रहेछ। हामी घुम्दै गएको छौँ ल।
पारेन पारेन टोलीहरूले। छ। गेम ल, पैसा जित्ने गेम यो चाहिँ। ओ, सेवा, सेवा, आमा। भाग्य परीक्षण हुँदैछ यहाँनिर।
छरिएर बस्नुभएका नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूसम्म पनि यो आजको कार्यक्रम पुर्‍याउनको लागि हामी फेसबुक लाइभमा छौँ। फेसबुक पेज किराँत राई याइखा डिस्ट्रिक्ट कम्युनिटी भन्ने फेसबुक पेज छ। तपाईँहरूले एकचोटि पस्ट गरेर आफ्नो डाटा खर्च
गर्नु।
भयो किराँतीहरूको जमघट यहाँभित्र एकदम उभौली साकेलाको बेला अझ जेठको 26 गते चाहिँ यसरी उभौली साकेला साकाला मनाउँदैछन् यहाँभित्र, देख्न सक्नुहुन्छ। डाँडाबाट ड्रोन छैन हाम्रो, माथि डाँडाबाट ड्रोन गर्ने।
भाग हो ल, तिन दाउ खाली, तिन दाउ खाली। ए दाइ आउनु दुईतिर ल ल खोलिदियो है।
ल है,
दाउ खाली।
धान हुने यता, बुद्धि नआउने उतातिर जाउँ है, यहाँनिर छ ल। भाग्य भाग्य चिठा यहाँनिर फोटो पनि यहाँ दामी रहेछ। दयाहाङमा आयो। र यहाँ भेट भइरहेछ इराजसँग पनि, यहाँ सोल्टीहरूसँग अहिले भर्खरै भेट भएको अवस्था। अहिले चाहिँ बिसाइरहेछ सबैजना।
अलिकति खाजाको लागि हामीलाई सजिलो छ, खानको लागि चाहिँ गोलो भएर बसिदिनु होला। सबैजनाले बाँडेर खाने हो। अलिकति पर पर गोलो भएर बसिदिनु।
फुल खाजा काङ्ग्रे सबैजनाको। हाम्रो चाहिँ खाजा खाने क्रम भइरहेछ, हाम्रो खाजा खाने। छानुवा आयो, छानुवा ल, छानुवा आयो ल। छानुवा आउँदा फेरि हामी बसिहाल्नुपर्छ। ल है, खाउँ है खाजा हाम्रो। खाउँ है, लु खाउँ। खाजा खानलाई। कस्तो छ हौ, मिठो छैन र? के को अवस्था अब चाहिँ निस्किँदै गरेको अवस्था। हाम्रो विकास सर पनि आउँदैछ। यहाँ मेरो भाइ छ, खोटाङे भाइहरू। अझ बबालै भयो साकेला होइन, बबाल भयो नि त भाइले नि। ल राईहरू कति रहेछ त, झिनिमिनी भइरहेछ, रिनिनी भइरहेछ अरे। वासिम आइरहेछ, वासिम आइरहेछ भर्खर भर्खर। ल छनुवा आयो है, छनुवा। अब सबै राईहरू हिँड्दैछ। अब चाहिँ छुट्टी भएको अवस्था साइकलमा अब।
प्राविधिक साथीहरूलाई, हेलो, साथीहरू,
शिरबन्दी शिरमा चौबन्दी चोली पटुकी कसेर। शिरबन्दी शिरमा